मे धत्ते भुवनानि सप्त गुणवान् स्रष्टा रज श्रम श्रय संहर्ता समसन्वितो गुणवती मायामतिथ्यस्थित। सत्यानन्दमनन्त बोधममलं ब्रह्मादिसंज्ञस्पदं नित्यं सतसमन्वयदिगतं पूर्णं शिवं धीमहि। जो रजगुणको आश्रय लिएर संसारको सृष्टि गर्दछन्, सत्यगुणले सम्पन्न भएर सात भुवनको भरण पोषण गर्दछन्, तमगुणले युक्त भएर सबैको संहार गर्दछन् तथा त्रिगुणमय मायालाई बोकेर आफ्नो शुद्ध स्वरूपमा रहनुभएका सत्यानन्द स्वरूप अनन्त बोधमय निर्मल एवं पूर्ण ब्रह्मलाई हामी ध्यान गर्दछौँ। उहाँ नै सृष्टिकालमा ब्रह्मा, पालन समयमा विष्णु र संहारकालमा रुद्र नाम धारण गर्नुहुन्छ। साथै सात्विक भावले आराधना गर्दा नै प्राप्त हुनुहुन्छ। यस्ता सदाशिवलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राइम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, मिति 2083 साल श्रावण कृष्ण पक्ष षष्ठी तिथि, रेवती नक्षत्र, श्रावण महिनाको 19 गते आज मंगलबार। तदनुसार 4 अगस्त 2026 गरकर्ण शुभयोग मीन राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 33 घडी 21 पलाको रहेको छ। प्रातः सूर्योदय 5 बजेर 19 मिनटमा हुनेछ भने सूर्यास्त 6 बजेर 49 मिनट साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज मान्यजनको सुझाव र सहयोगले रोकिएका कार्य पुनः प्रारम्भ हुनेछन्। मध्याह्नदेखि आफन्तसँग भेटघाटको रमाइलो अवसर मिल्नेछ। मनमा विभिन्न जिज्ञासा रहनाले समयलाई उपलब्धिमूलक बनाउनेछ। नयाँ विषय बुझ्ने, सिपमूलक कार्य बढाउने वा विचार आदान प्रदान गर्ने अवसर प्राप्त हुनेछ। आफ्नो प्रस्तुतिकरणसँग सम्बन्धित कार्यमा विशेष सफलता हात लाग्नेछ। विद्यार्थीहरूको लागि अध्ययनमा ध्यान केन्द्रित रहनुपर्ने समय आज रहेको छ। व्यापार व्यवसायमा जोस जाँगर पनि बढ्नेछ। राशि वृष। आज प्रारम्भमा आफ्ना प्रियजनका लागि गरेको सानो प्रयासले ठूलो खुसी ल्याउन सक्छ। पहिलाको अनुभवले आफ्नो दैनिकी जीवनमा कुनै पनि निर्णय लिन सहयोग गर्नेछ। आजको दिन तपाईको मनमा शान्ति र सन्तोषको अनुभूति हुने योग रहेको छ। आफ्ना भावना र जिम्मेवारी बीच सन्तुलन कायम राख्नुपर्ने देखिन्छ। नजिकका व्यक्तिको विश्वास जित्ने अवसर पनि प्राप्त हुनेछ। घर, जमिन वा पारिवारिक व्यवस्थापनसँग सम्बन्धित विषयमा ध्यान दिनुपर्ने हुन सक्छ। राशि मिथुन। आज छोटो समयमा राम्रो उपलब्धि हात पार्न सफल भइनेछ। पारिवारिक एवं दाम्पत्य जीवन सुखमय रहनेछ। नयाँ साझेदारी व्यापार व्यवसायबाट राम्रो लाभ उठाउन सकिनेछ। व्यवहारमा प्रतिक्रियात्मक कुरा गर्दा विचार पुर्याउनु पर्ने हुन्छ। आफ्नो मिथ्या प्रशंसा गर्नेहरूसँग टाढा रहने प्रयास गर्नुहोस्। तपाईको व्यक्तित्व क्षमताले विशेष प्रभाव राख्नेछ। आफ्नो निर्णयमा दृढ रहँदा सम्मान र विश्वास बढ्नुका साथै नयाँ लक्ष्य निर्धारण गर्ने प्रेरणा मिल्नेछ। राशि कर्कट। आज अनुभवभन्दा पनि पूर्व तयारीले राम्रो परिणाम दिलाउनेछ।
आफ्नो आत्मविश्वास र मनोबल उच्च राख्नु होला। सरकारी वा प्रशासनिक कार्यबाट लाभ मिल्नेछ, तर आफ्नो वाणीमा संयमता राख्नुपर्ने हुन्छ। कुनै महत्त्वपूर्ण छलफलले भविष्यका लागि नयाँ बाटो खोल्नेछ। नेतृत्व क्षमता बलियो बन्नाले सामाजिक क्षेत्रमा अरूले पन्छाएका जिम्मेवारी तपाईले सफलतापूर्वक सम्हाल्ने अवस्था बन्नेछ। व्यवस्थित योजना र सूक्ष्म विश्लेषणले अरूभन्दा अगाडि राख्नेछ। राशि सिंह। आज मनमा आत्मिक शान्तिको अनुभूति पनि रहनेछ। अरूको दृष्टिकोणलाई सम्मान गर्दा आफ्नो प्रतिष्ठा पनि बढ्नेछ। दिनको अन्त्यमा मन पर्ने व्यक्तिसँग बिताएको समयले ऊर्जा प्रदान गर्नेछ। व्यापार व्यवसायमा नयाँ योजना सुरु गर्न सकिनेछ। आर्थिक पक्षमा भने खर्च बढ्ने संकेत रहेको छ। नयाँ सम्बन्ध र सहकार्यले तपाईँको जीवन यात्रालाई सहज बनाउनेछ। प्रेम सम्बन्धमा सुमधुरताका साथै दाम्पत्य जीवन सुखद रहनेछ। महत्त्वपूर्ण निर्णयहरूमा सफलता मिल्नेछ। राशि कन्या। आज पारिवारिक सहयोगले मन प्रसन्न बनाउनेछ। मान सम्मानमा वृद्धि हुनेछ। साथीभाइसँगको भेटमा शुभ समाचार सुन्न पाउने योग रहेको छ। मनमा रहेका अनावश्यक शङ्का हराउँदै सकारात्मक सोच अपनाउनु उपयुक्त हुनेछ। व्यापार व्यवसायमा लाभका योग रहेको छ। कला, डिजाइन, सङ्गीत वा सौन्दर्यसँग सम्बन्धित क्षेत्रमा रुचि बढ्नेछ। महत्त्वपूर्ण निर्णयमा सफलता मिल्नेछ। आत्मसंयम र गोपनीयताले व्यक्तित्व बलियो बनाउनेछ। राशि तुला। आज स्वास्थ्य सामान्य राम्रो रहे पनि खानपानमा विशेष ध्यान दिनु उचित रहनेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। सवारी साधन चलाउँदा भने ध्यान दिनु होला। आफ्नो योग्यताको उचित मूल्याङ्कन पनि पाइनेछ। लामो समयदेखि मनमा रहेको उद्देश्यलाई स्पष्ट रूप दिन अनुकूल वातावरण बन्नेछ। टाढाको योजना अनुभवी व्यक्तिहरूसँगको भेटघाटले सोच्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउन सक्छ। अध्ययन अध्यापनमा सकारात्मक रहनेछ। राशि वृश्चिक। आज तपाईको भाग्यले राम्रो साथ दिनेछ। पुरानो अनुभवले कठिन कार्यलाई पनि सहज बनाउन मद्दत गर्नेछ। आफ्नो अनुशासन र निरन्तरताको परीक्षा हुने समय रहेको छ। रोकिएका कार्यहरू जिम्मेवारीपूर्वक पूरा गर्दा ठूलो उपलब्धि हात लाग्नेछ। प्रेम सम्बन्धमा विश्वास र आत्मीयता बढ्नेछ। साथै परिवारमा खुसीको वातावरण रहनेछ। आफूले गरेको मेहनतको मूल्य प्राप्त गर्ने अवसर पाइनेछ। स्वास्थ्यप्रति भने सचेत रहँदा दिन सुखद रहनेछ। अध्ययन अध्यापनमा सोचे जस्तो परिणाम पाउन सक्नुहुनेछ। राशि धनु। आज आर्थिक पक्षलाई लिएर व्यापार व्यवसाय र निर्माणबाट लाभ मिल्ने योग रहेको छ। आफ्नो वाणीको प्रभावले सङ्घर्ष पश्चात अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। मध्याह्न पश्चात आम्दानीका नयाँ स्रोत फेला पर्नेछन् भने कामको चापबाट पनि फुर्सद पाइएला। सामाजिक गतिविधिमा व्यस्तता बढ्नेछ। वैदेशिक रोजगारीमा सफलता मिल्नेछ। भविष्यलाई लक्षित गरेर बनाएका योजनाले बिस्तारै आकार लिन थाल्नेछ। नयाँ सम्पर्कले सृजनात्मक कार्यमा सफलता प्राप्त हुनेछ।
राशि मकर। आज सामाजिक क्षेत्रमा मान सम्मान पनि बढ्नेछ। कार्यक्षेत्रमा चुनौतीहरूलाई पछ्याउँदै नयाँ कामतर्फ अग्रसर हुने समय रहेको छ। परिवारबाट प्रेरणा प्राप्त हुनेछ। अध्ययन अध्यापन र व्यापार व्यवसायमा आफ्नो अनुकूल समय रहनेछ। दिन दुखीलाई सेवा गरेर दिनको प्रारम्भ गर्नु शुभ रहनेछ। आम्दानीका नयाँ स्रोत खुल्न सक्छन्। समयको सही सदुपयोगले मनलाई शान्त र ऊर्जावान बनाउनेछ। साहित्य, कला, सङ्गीत वा आध्यात्मिक विषयमा अझ गहिरो रुचि बन्न सक्छ। राशि कुम्भ। आज कार्यक्षेत्रमा शुभचिन्तकहरूको उचित सल्लाह मिल्नाले रोकिएका कार्य पुनः प्रारम्भ गर्न सकिनेछ। साथीभाइहरूको सहयोग प्राप्त होला। खानपानलाई लिएर सजगता अपनाउनुहोस्। अध्ययन अध्यापनमा दिन राम्रो रहनेछ। मेहनतीको लागि उत्साहजनक समय रहेको छ। व्यापार लगायत आर्थिक लाभ हुने कार्य प्रारम्भ गर्न सकिनेछ। अरूको लागि बुद्धि र श्रम खर्चनु पर्ने हुन्छ। कामको सन्दर्भमा दौडधुप गर्नु पर्ला। सम्पर्क क्षेत्र फराकिलो रहनाले व्यापार विस्तारमा सहयोग रहनेछ। राशि मीन। आज मेहनत अनुरूप फलको प्राप्तिको योग देखिन्छ। सरकारी र प्रशासनिक क्षेत्रको काममा समय लाग्नेछ। स्वास्थ्यमा कमजोरीको अनुभूति रहला। नयाँ व्यापार व्यवसायमा लगानी बढाउने समय रहेको छ। आर्थिक पक्ष सामान्य रहे पनि उच्च शिक्षालाई लिएर नयाँ अवसरहरू मिल्नेछन्। बोलीको प्रभावले आँटेको कार्य सहजतासँग सम्पादन गर्न सकिनेछ। मन मिल्ने साथीसँगको भेटघाटले मनमा उत्साह जाग्नेछ। आफन्तहरूको मध्य रमाइलो समय व्यतीत हुनेछ।